कामना पनि गर्न चाहन्छु। र यसै क्रममा
व्यक्ति महाकालीबाट सडक सडक हुनुपर्छ। व्यक्ति महाकालीबाट महासंघ बदलिएको अवस्थामा आए सम्झौता मात्र दिने भए षष्ठी आमा बाजे तर कन्या पिता दिने। त्यसै गरी कब्जा गर्छौँ, सिस्टमबाट कोही भाग्दैन। सम्पूर्ण उपस्थित मित्रहरू, म रामबहादुर बुढा कर्णाली प्रदेश सिन्डिकेट तर्फबाट हार्दिक नमस्कार गरेको छ। त्यो विभेदको अन्त्य गर्नका लागि हामीले आफ्ना मागहरू राखेका छौँ। जुन हामीमाथि राज्यले किन यस्तो अन्याय ल्यायो भन्ने कुरामा उहाँले हामीलाई सामाजिक सुरक्षा कोषको व्यवस्थापन गर भन्ने कुरा र दरबन्दी गर भन्ने माग गर्नुभएको छ। र बाल शिक्षा 40,000 राहत शिक्षक, 36,000 बाल शिक्षक सङ्घका विद्यालय कर्मचारी र शालिग उमावि शिक्षकहरू चाहे शहीद हुन किन नपरोस्, चाहे स्थानीय तहका छोटे महाराजहरूले तपाईँको जागिर खान्छौँ, तपाईँको जागिर खान्छौँ भन्ने एउटा दम्ब देखाउनु भएको छ। उहाँहरूको अब कार्यावधि करिब 3 वर्ष छ। कारबाहीको प्रतिवाद गर्न तयार छौँ। प्रत्येक कर्णाली प्रदेश केन्द्रीय समिति र अन्य सम्पूर्ण।
त्यसै गरेर यहाँ एकजना घाइते
सङ्गीन मोडमा उभिएका छौँ। सङ्घीय शिक्षा ऐन संसदमा शिक्षासँग सरोकार राख्ने निकायसँग संवाद नगरी जुन टेबुलेसनको लागि दर्ता भएको छ, यो हाम्रो अहितमा छ भन्ने ठहर गर्दै असोज 3 गतेदेखि निरन्तर हामी आन्दोलनमा खटिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। शिक्षक भनेको अहिंसाको मार्गमा, गौतम बुद्धको मार्गमा हिँड्ने शिक्षकहरू हुन्, तर आज प्रहरीले निर्ममपूर्वक चाहिँ दमन गरेको छ। यो दमनको विरुद्धमा हामी आवश्यक परे हिंसा हुन मार्गमा पनि अगाडि बढ्न तयार हुन्छौँ भन्ने उद्घोष म गर्न चाहन्छु। तपाईँ हामीलाई बेरोजगार बनाउँदैछ र सँगै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद नरेन्द्र नेउपानेज्यू।